श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम नमो भगवते वासुदेवाय। श्री राधाकृष्णाभ्यां नमः। जय राधे जय राधे राधे, जय राधे जय श्री राधे, जय कृष्ण जय कृष्ण कृष्ण, जय कृष्ण जय श्री कृष्ण। द्वादश स्कन्ध श्रीमद्भागवत महापुराणको कथासार प्रस्तुत गरिँदैछ। अब द्वादश स्कन्धको कथा सुरु हुँदैछ अति संक्षेपमा। अध्याय 1, कलियुगका राजवंशको वर्णन। भगवान श्रीकृष्ण स्वधाम गएपछि पृथ्वीमा धेरै राजाहरू बन्नेछन्। यिनको सङ्ख्या भन्न कठिन छ। आपसमा लडेर यिनको नाश हुनेछ। कलियुगमा राजाहरू लोभी र कामी भएर अरू सबैको ज्यान लिन तयार हुनेछन्। ब्राह्मण पनि खुनी र संस्कारहीन हुनेछन्। उनीहरूको चरित्र म्लेच्छको जस्तो हुनेछ। अध्याय 2, कलियुगको धर्म। कलियुगमा धर्म, दया र तप रहने छैनन्। जुन व्यक्ति धनी छ उही नै गुणी बन्नेछ। गरिब व्यक्ति असाधु हुनेछ। धनी र ढोगी व्यक्ति साधु र सन्त जस्ता बन्नेछन्। बन्धु बान्धवलाई पाल्न सकेको अवस्थामा मूर्ख पनि बाठो र कुशल बन्न सक्नेछ। सबै व्यक्ति शूद्र जस्तै बन्नेछन्। बलिया व्यक्तिले यस पृथ्वीमा राज गर्नेछन्। राजाहरूले डाँकाले जस्तै गरी आफ्ना प्रजाको धन सम्पत्ति र स्त्रीहरू खोस्नेछन्। कलियुग उग्र रूपले बढ्नेछ। मानव समाज गाईका खुर जस्तै क्षतविक्षत बन्नेछ। भगवान विष्णु यसको पुत्रका रूपमा कल्कीको अवतार लिएर आउनुहुनेछ। त्यसपछि सत्ययुगको स्थापना हुनेछ। बोलिए श्री कल्की अवतार भगवान की जय। अत्याचार गर्ने व्यक्तिहरूको नाश हुनेछ। राजाहरूले छोराका निमित्त राज्य कसरी बचाउने भनी चिन्ता लिनेछन्। करोडौँ सङ्ख्यामा यस्ता राजाहरू नाश भइसकेका छन्। उनीहरू इतिहासका पानामा कथाका पात्र मात्र बनेर रहेका छन्। अध्याय 3, राज्य युग धर्म र कलियुगमा दोषबाट बच्ने उपाय। नाम सङ्कीर्तन। हरेर नाम हरेर नाम नामैव मम जीवनम, कलौ नास्तेव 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 गतिरन्यथा। आफूलाई जित्न खोज्ने राजालाई देखेर पृथ्वी हाँस्छिन् र भन्दछिन्, मेरा निमित्त यी यमका पुतलीहरू कति लडिरहन्छन्। यो पृथ्वी कसैको होइन, तर पनि व्यक्तिहरू मेरो मेरो भन्दै घमण्ड गरी आपसमा लड्दछन्। परीक्षितले मानिसहरू कलिको दोषदेखि कसरी मुक्त हुन्छन् भनी प्रश्न गरेपछि श्री शुकदेवले उत्तर दिन थाल्नुभयो। श्री शुकदेव भन्नुहुन्छ, मानिसहरूलाई सत्ययुगमा तपस्या, त्रेतायुगमा यज्ञ र द्वापरमा पूजा गरेर जुन फल प्राप्त हुन्छ, कलियुगमा हरिकीर्तन गर्नाले सोही फल प्राप्त हुन्छ। सत्ययुगमा मानिसहरू कृतकृत्य थिए, त्रेतामा उनीहरू कर्मयोगी भए, द्वापरमा उनीहरू धनी र विषयी बने, कलियुगमा मानिसहरू पापी र दुष्ट बन्दछन्। कलिका दोष धेरै छन्, तर यसको एउटा ठुलो गुण रहेको छ। यस युगमा हरिकीर्तनको माध्यमबाट मनुष्य भगवानको समीपमा पुग्न सक्दछन्। हरि हरि। अध्याय 4, चार प्रकारका प्रलयहरू। प्रलय चार प्रकारका हुन्छन्। ती हुन् नैमित्तिक, प्राकृत, आत्यन्तिक र नित्य। ब्रह्माको एक दिन सकिएपछि रातभरि प्रलय हुन्छ। यो नैमित्तिक प्रलय हो। प्रातःकाल भएपछि सृष्टि प्रारम्भ हुन थाल्दछ। जब गुण र विषय सूक्ष्म बनेर आफ्नो कारणमा मिल्दछन् र एउटा मात्र बनेर शेष रहन्छ, त्यो प्राकृत प्रलय हो। यो संसार ब्रह्ममा रहेको प्रतीत हुनु, कुण्डल सुनमा रहेको प्रतीत हुनु र जगतको अस्तित्व नरहनु आत्यन्तिक प्रलय हो। सबै प्राणीको उत्पत्ति नाश क्षण क्षणमा नद र नदीको स्रोत जस्तै भइरहनु अर्थात् जाने आउने क्रम चलिरहनु नित्य प्रलय हो। विषय वासना रूपी डढेलोले ग्रस्त भएका जीवलाई हरिकीर्तन बिना भवसागर तर्ने अर्को कुनै उपाय छैन। हरेर नाम हरेर नाम हरेर नामैव केवलं, कलौ नास्तेव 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 गतिरन्यथा। अध्याय 5, श्री शुकदेवको अन्तिम उपदेश अर्थात् यसलाई ब्रह्मोपदेश पनि भनिन्छ। श्री शुकदेव भन्नुहुन्छ, हे राजन, अब मरिन्छ भन्ने पशु बुद्धि त्याग्नुहोस्, किनकि जीव कहिल्यै मर्दैन। जन्मने मर्ने जस्ता घटना शरीरसँग मात्र सम्बन्धित हुन्छन्। जसरी घडा फुट्यो भने त्यो आकाशसँग मिल्दछ, त्यसरी नै जीव पनि आत्मामा मिल्दछ। तपाईँ आफै पनि ब्रह्मको रूप हो। त्यसैले तक्षक आएर डसे पनि आत्मालाई केही हुने छैन। अध्याय 6। परीक्षितको परमगति, जन्मेजयको सर्पयज्ञ र वेदका शाखाहरूको वर्णन। परीक्षित भन्नुहुन्छ, हे गुरु, अब मेरो सबै अज्ञान भाग्यो, हजुरको कृपाले ममा भय छैन। सुत भन्नुहुन्छ, शुकदेव आदर सम्मान प्राप्त गरी ऋषिहरू साथमा लिएर त्यहाँबाट प्रस्थान गर्नुभयो। राजा परीक्षितले आफू अचल बनेर आत्मालाई श्रीहरिमा लीन गराउनुभयो। तक्षक नाग आएर परीक्षितलाई डस्यो, किनकि ऋषिले दिएको श्राप टर्दैनथ्यो। राजाको शरीर जल्यो, तर उहाँ मुक्त हुनुभयो। आकाशबाट पुष्पवृष्टि भयो। बोलो बोलो श्री परीक्षित महाराज की जय। जन्मेजय परीक्षितका छोरा थिए। उनी अति नै रिसाएर सर्पयज्ञको आयोजन गरे। सर्पलाई यज्ञमा होम्न थाले। तक्षक भागेर इन्द्र कहाँ शरण लिन गयो। इन्द्रसहित तक्षकलाई होम्न खोज्दा गुरु बृहस्पति आएर उक्त कार्यलाई रोक्नुभयो। शौनक फेरि सोध्दछन्, द्वैपायनका शिष्यले वेद कस कसलाई दिएर कसरी तिनको विभाजन गरे? सुतजी भन्नुहुन्छ, हे शौनक, सर्वप्रथम ब्रह्माबाट स्वर उत्पन्न भयो, त्यसबाट ओमकार बन्यो, ओमकारबाट वेद बन्यो। ब्रह्माले वेद आफ्ना पुत्रहरूमा बाँड्नुभयो। पहिला वैशम्पायन, जैमिनी, सुमन्तु आदि शिष्यले वेद ग्रहण गरे। उनीहरूलाई क्रमशः ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद जिम्मा लगाइयो। अध्याय 7। अथर्ववेदका शाखा र पुराणहरूको लक्षण। अथर्ववेदका आचार्यहरू धेरै थिए। पछि कश्यप पनि त्यसका आचार्य बने। पुराणका आचार्य 6 थिए। मैले पनि पुराणलाई ग्रहण गरेँ। श्रीमद्भागवतका आधारमा पुराणका लक्षण 10 रहेका छन्। सामान्यतया पुराणका लक्षण 5 हुन्छन्। ती हुन् सर्ग, प्रतिसर्ग, वंश, मन्वन्तर र ईश कथा। पुराणहरूको सङ्ख्या 18 रहेको छ। अध्याय 8। मार्कण्डेयको तपस्या र वर प्राप्ति। शौनक सोध्दछन्, हे गुरु, हाम्रा कुलका मार्कण्डेय मुनि प्रलयमा परेको कुरा सुनिन्छ, तर हामीलाई प्रलय भएको थाहा नै छैन। यसको वास्तविकता के हो, हामीलाई बताउनुहोस्। सुत भन्नुहुन्छ, हे शौनक, मार्कण्डेय मुनिले अति ठुलो तपस्या गरे। उनको तपस्यादेखि इन्द्र डराए। ऋषिको तपस्या छुटाउन इन्द्रले कामदेव र अप्सरा पठाए। मार्कण्डेय मुनि विचलित भएनन्। तपस्याबाट प्रसन्न भएर नरनारायणले उनलाई दर्शन दिनुभयो। मार्कण्डेयले भगवानको पूजा र स्तुति गरे। मार्कण्डेय भन्दछन्, हे प्रभु, जसद्वारा सारा विश्व चलेको छ त्यसको कसरी वर्णन गरौँ? धन्य प्रभु, जसले हजुरलाई भन्दछन् हजुर तिनै भक्तलाई भज्नुहुन्छ। अध्याय 9। मार्कण्डेयलाई माया दर्शन। सुत भन्नुहुन्छ, मार्कण्डेय मुनिले स्तुति गरेपछि नरनारायण भगवान प्रसन्न भएर वर माग्न भन्नुभयो। मार्कण्डेयले सर्वलोक सबै लोकलाई मोहित पार्ने प्रभुको माया हेर्ने वर मागे। मोहित पार्ने हेर्ने वर मागे। नारायणले तथास्तु भनेर बद्री वनतर्फ बदरी वनतर्फ जानुभयो। मार्कण्डेयले माया दर्शनको प्रतीक्षा गर्न लाग्नुभयो। मार्कण्डेयले पुष्पभद्रा नदीको तटमा भगवानको उपासना गर्न थाल्नुभयो। सोही समयमा एकाएक भयङ्कर आँधी चल्यो। आकाशमा बादल मडारिन थाले। बिजुली चम्क्यो र मुसलधारे पानी बर्स्यो। पृथ्वी जलमा डुब्यो। करोडौँ वर्षसम्म मार्कण्डेयले प्रलयकालीन समुद्रमा दुःख पाउनुभयो। धेरै समयपछि पृथ्वीको एक चट्टानमाथि सानो बरको रुख देखा पर्यो। त्यसमा हरिया पात र राता फलहरू थिए। बरको रुखको ईशान दिशातर्फको एउटा हाँगाको पातमा अत्यन्त सुन्दर शिशु सुतिरहेको थियो। बालक साँवलो वर्णका थिए र मुख सुन्दर थियो। अत्यन्त दिव्य रूप थियो शिशुको। दुवै हातले एउटा पैताला मुखमा राखी चुसिरहेको देखियो। यस्तो दिव्य दृश्य देखेर मार्कण्डेय ऋषि आश्चर्यमा पर्नुभयो। करारविन्दे नपदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं शिरसा नमामि। मार्कण्डेय शिशुका नजिकै जाँदा उनकै श्वासका साथ पेटभित्र प्रवेश गरे। त्यहाँ सबै सृष्टि चराचर देखे। शिशुले श्वास फेर्दा उनी बाहिर आएर पछि समुद्रमा नै खसे। पुनः समुद्रको बीचमा चट्टानमाथि उही बरको रुख देखे। रुखको पातमा पहिलेकै शिशु पूर्ववत सुतिरहेको देखियो। शिशुलाई आलिङ्गन गर्ने विचारले मार्कण्डेय केही अगाडि मात्र बढेपछि शिशु अन्तर्ध्यान भए। बरको रुख र प्रलयकालीन समुद्र पनि अदृश्य भए। मार्कण्डेयले आफूलाई आफ्नो आश्रममा नै पाए। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। बाल मुकुन्द भगवान की जय, मार्कण्डेय मुनि महाराज की जय। अध्याय 10। मार्कण्डेयलाई भगवान शङ्करको वरदान। सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू, मार्कण्डेय मुनिलाई भगवान शङ्करले आफ्ना गण र पार्वतीका साथ आएर दर्शन दिनुभयो। भगवान शङ्करलाई देखेर मार्कण्डेय आश्चर्यमा पर्नुभयो। दण्डवत प्रणाम गरी भगवानको स्वागत र पूजा पनि गर्नुभयो। उहाँले गरेको स्तुतिबाट प्रसन्न भई भगवान शङ्करले वर माग्न भन्नुभयो। मार्कण्डेयले भगवानको यस्तो लीला देखेर छक्क पर्दै जगदीश्वरको दर्शन प्राप्त भइसकेकाले त्योभन्दा श्रेष्ठ वर अन्य कुनै नभएको बताउनुभयो। उहाँले भगवानका भक्तहरू र शङ्करजीमा सधैँ अविचल भक्ति रहने वर माग्नुभयो। शङ्करले मार्कण्डेयलाई कल्प पर्यन्त यश फैलिने, परमात्मामा अनन्य भक्ति रहिरहने, ब्रह्मतेज रहने र आचार्यत्व प्राप्त हुने वर दिई पार्वती सहित त्यहाँबाट प्रस्थान गर्नुभयो। सुत भन्नुहुन्छ, हे शौनक, तपाईँलाई यो मार्कण्डेयको चरित्र सुनाए। यसको श्रवण र कीर्तन गर्नाले मनुष्य काम वासनाको चक्रबाट सधैँ मुक्त हुन्छ। अध्याय 11। भगवानका अङ्ग उपाङ्ग र आयुधहरू तथा सूर्यगणको वर्णन। शौनक सोध्नुहुन्छ, हे सुतजी, हरिका भक्तले गहना, आयुध तथा अङ्ग उपाङ्गलाई कुन कुन तत्त्वका रूपमा पूजा गर्दछन्? सुतजी भन्नुहुन्छ, अङ्ग विराट रूप हो, कौस्तुभ जीव हो। अब कुन के के हुन् भन्ने कुराको यहाँ वर्णन गरियो। कौस्तुभ जीव हो, प्रभा श्रीवत्स हो, वनमाला माया हुन्, पीताम्बर वेद हो, जोडी कुण्डल योग र साङ्ख्य हुन्, मुकुट सत्यलोक हो, प्रकृति शेषशय्या, श्राङ्गधनु काल, कौमोदकी गदा प्राण, आकाश खड्ग, छाता वैकुण्ठ, शङ्ख जलतत्व, तेज सुदर्शन चक्र र आत्मशक्ति लक्ष्मी हुन्। विराट रूपका पृथ्वी चरण, स्वर्ग मस्तक, अन्तरिक्ष नाभि, सूर्य नेत्र, वायु नासिका र दिशाहरू कानका रूपमा रहेका हुन्छन्। यही क्रमले प्रजापति, लिङ्ग, मृत्यु, गुदद्वार, लोकपाल गण भुजा, चन्द्रमा मन र यमराज आँखीभौँ हुन्। लज्जा माथिल्लो ओठ, लोभ तल्लो ओठ, चन्द्रमाको चाँदनी दाँत, भ्रम मुस्कान, वृक्ष रौँ र बादल कपाल हुन्। भगवानका करकमलमा ऐश्वर्य, धर्म, यश, लक्ष्मी, ज्ञान र वैराग्य यी 6 पदार्थको प्रतीक कमल रहेको हुन्छ। विश्वभूत, विश्वक्सेन आदि पार्षद, अणिमा, महिमा आदि अष्टसिद्धिहरू, नन्द सुनन्द आदि 8 द्वारपाल हुन्। वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्धका रूपमा रहेका मूर्तिहरूलाई चतुर्व्यूह भनिन्छ। शौनकले भास्कर रूप श्रीहरिका महिमा महिना महिनामा बदलिने गणहरू सम्बन्धी जिज्ञासा राखेपछि सुतजी भन्नुहुन्छ, 12 महिनामा सूर्यका नाम फरक फरक हुन्छन्। चैत्रमा धाता, वैशाखमा अर्यमा, ज्येष्ठमा मित्र, आषाढमा वरुण, श्रावणमा इन्द्र, भाद्रमा विवस्वान, आश्विनमा त्वष्टा, कार्तिकमा विष्णु, मार्गमा अंशुमा, पौषमा भग, माघमा पूषा र फाल्गुनमा पर्जन्य सूर्यका नाम हुन्छन्। सूर्य, अप्सरा, राक्षस, सर्प, यज्ञ, ऋषि र गन्धर्व यी 7 प्रत्येक महिनामा अलग अलग हुन्छन्। यी सबै मिलेर आफ्नो गति पुरा गर्दछन्। त्यस्तै 60,000 बालखिल्य ऋषिहरू सूर्यको स्तुति गर्दै अघि अघि हिँड्दछन्। हरिका भास्कर रूप यिनै हुन्। बिहान बेलुकी सूर्य भगवानका यी विभूति स्मरण गर्ने व्यक्तिका सम्पूर्ण पाप नष्ट हुन्छन्। अध्याय 12। श्रीमद्भागवतको संक्षिप्त विषय सूची। सुत भन्नुहुन्छ, हे शौनक, हे शौनक, अब म श्रीमद्भागवत महापुराणको सार संक्षेप बताउँदैछु। श्रीमद्भागवतमा ज्ञान, वैराग्य र भक्तिको प्रसङ्ग रहेको छ। यस महापुराणमा 12 स्कन्ध रहेका छन्। प्रथम स्कन्धमा भक्तियोग, वैराग्य, व्यास नारद संवाद र परीक्षित शुक संवादको प्रसङ्ग रहेको छ। द्वितीय स्कन्धमा योग धारणा द्वारा शरीर त्यागको विधि, ब्रह्मा नारद संवाद, प्राकृतिक सृष्टि र ब्रह्मलाई भागवतको उपदेश आदि प्रसङ्ग छ। तृतीय स्कन्धमा विदुरोद्धव संवाद, विदुर मैत्रेय संवाद, पुराण संहिता, ब्रह्माण्डको उत्पत्ति, पृथ्वीको उद्धार र हिरण्याक्ष वध, सृष्टि वर्णन, कर्दम प्रजापतिको चरित्र, कपिल अवतार आदि प्रसङ्ग रहेका छन्। चतुर्थ स्कन्धमा मरीचि आदि प्रजापतिको उत्पत्ति, दक्ष यज्ञ विध्वंस, ध्रुव एवं पृथु चरित्र र प्राचीन बर्हि नारदको संवाद छ। पञ्चम स्कन्धमा प्रियव्रत उपाख्यान, नाभि, ऋषभ र भरत चरित्र, द्वीप, वर्ष, समुद्र, पर्वत र नदीहरूको वर्णन, ज्योतिष चक्र तथा पाताल र नरकको स्थितिको चर्चा रहेको छ। षष्ठ स्कन्धमा दक्ष उत्पत्ति, दक्ष पुत्रीका सन्तानहरूको जन्म, वृत्रासुरको उत्पत्ति र त्यसको परमगति आदि प्रसङ्ग रहेको छ। सप्तम स्कन्धमा हिरण्यकशिपु र हिरण्याक्ष जन्म र महात्मा प्रहलादको चरित्र रहेका छन्। अष्टम स्कन्धमा मन्वन्तर वर्णन, गजेन्द्र मोक्ष, समुद्र मन्थन, देवासुर सङ्ग्राम आदि विषय रहेका छन्। नवम स्कन्धमा राजवंशको वर्णन छ। यसमा इक्ष्वाकुको जन्म, कर्म, सूर्यवंश, चन्द्रवंश र यदुवंशको वर्णन रहेको छ। दशम स्कन्धमा श्रीकृष्ण भगवानको जन्म र उहाँका अद्भुत लीला र चरित्र, दुष्टको संहार, द्वारकापुरी निर्माण आदि विविध पक्ष छन्। एकादश स्कन्धमा ब्राह्मणको श्रापद्वारा यदुवंश विनाश, श्रीकृष्ण उद्धव संवाद र श्रीकृष्णको स्वधाम गमनको प्रसङ्ग रहेको छ। द्वादश स्कन्धमा विभिन्न युगको लक्षण र ती युगका मनुष्यका व्यवहार, चार प्रकारका प्रलय, परीक्षितको देहत्याग, वेदको विभाजन, मार्कण्डेय ऋषिको प्रसङ्ग, भगवानका अङ्ग उपाङ्ग र सूर्यका गणहरूको वर्णनको कथा रहेको छ। लोटिरहेको, चिप्लिएको, दुःख भोगेको वा हाच्छिउँ गरिरहेको समयमा जुन मनुष्यले व्यवस्थाले भए पनि हरये नमः भनी उच्चारण गर्दछ भने ऊ सबै पापबाट मुक्त हुन्छ। भगवानका परम पवित्र यसको गुणगान गरिएको विषय रुचिकर र प्रतिक्षण नयाँ नयाँ देखिन्छ। यसले मनमा परमानन्दको अनुभूति हुन्छ र मनुष्यको सारा शोक नाश हुन्छ। शौनकादि ऋषिहरू अत्यन्त भाग्यशाली भएको बताउँदै कथा सुनाउने अवसर दिएर शौनकादि ऋषिले आफूमाथि ठुलो अनुग्रह रहेको शौनकादि ऋषिले आफूमाथि ठुलो अनुग्रह गरेको र उहाँहरूप्रति आफू ऋणी रहेको कुरा सुतले व्यक्त गर्नुभयो। साथै परीक्षितलाई शुकदेवले श्रीमद्भागवत कथा सुनाउँदै आफूले पनि उक्त तत्त्वको ज्ञान गरेको स्मरण गर्नुभयो। जुन व्यक्तिले एकचित्त भएर एक क्षण वा प्रतिदिन यसको श्रवण कीर्तन गर्दछ त्यसको अन्तःकरण पवित्र हुन्छ र सारा पाप नष्ट हुन्छन् भन्दै सुतजीले संसारका जीवहरूमाथि कृपा गरी भगवत तत्त्वलाई प्रकाशित गर्ने श्रीमद्भागवत महापुराणको विस्तार गर्ने शुकदेवजीलाई सादर प्रणाम गर्नुभयो। स्वसुख निभृत चेतास्तद्विदस्तान्य भावो त्यजित रुचिर लीला कृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। तमखिल वृजिनग्नं व्याससूनुं नतोऽस्मि। अध्याय 13 पुराणहरूको श्लोक सङ्ख्या र श्रीमद्भागवतको महिमा। सुतजी भन्नुहुन्छ, ब्रह्मा वरुण इन्द्र रुद्र र मरुदगण दिव्य स्तुतिद्वारा जसको गुणगानमा संलग्न रहन्छन्, नाम सङ्कीर्तनका साम सङ्कीर्तनका मर्मज्ञ ऋषिमुनिहरू अङ्ग पद क्रम एवं उपनिषदहरू सहित वेदद्वारा जसको गान गर्दछन्, योगीहरू ध्यानद्वारा निश्चल एवं तल्लीन मनले जसको दर्शन प्राप्त गर्दछन्, सुर र असुरगणले जसको स्वरूप जान्न सकेनन् ती परमात्मालाई नमस्कार छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हे शौनकजी, अब म पुराणहरूको श्लोक सङ्ख्या, श्रीमद्भागवतको प्रतिपाद्य विषय र त्यसको प्रयोजन सुनाउँछु। पुराण जम्मा 18 छन्। ब्रह्म पुराणमा 10,000 श्लोक छन्, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23, शिव पुराणमा 24, श्रीमद्भागवतमा 18, नारद पुराणमा 25, मार्कण्डेय पुराणमा 9, अग्नि पुराणमा 15,400, भविष्य पुराणमा 14,500, ब्रह्मवैवर्त पुराणमा 18,000, लिङ्ग पुराणमा 11,000, वराह पुराणमा 24,000, स्कन्द पुराणमा 81,100, वामन पुराणमा 10,000, कूर्म पुराणमा 17,000, मत्स्य पुराणमा 14,000, गरुड पुराणमा 19 र ब्रह्माण्ड पुराणमा 12,000 श्लोक सङ्ख्या रहेको छ। सबै मिलाएर पुराणको श्लोक सङ्ख्या 4 लाख छ। सर्वप्रथम भगवान विष्णुले नाभिकमलमा स्थित ब्रह्मालाई श्रीमद्भागवत पुराण उपदेश गर्नुभएको थियो। त्यसैले अब जो श्रीमद्भागवत महापुराणको प्रारम्भमै भनिएको छ, तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। वेदान्त दर्शनको दोस्रो सूत्रबाट भागवत प्रारम्भ भएको भागवतको पहिलो मङ्गलाचरण सम्बन्धी श्लोक यस्तो छ। जन्माद्यस्य यतो नयादितरतश्चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हरिहरि। यस पुराणमा श्रीहरिका लीला कथाहरू छन् जुन अमृततुल्य छन्। उपनिषदको सार ब्रह्म हो र त्यही नै श्रीमद्भागवतको प्रतिपाद्य विषय हो, जसको प्रयोजन कैवल्य मोक्ष हो। भाद्र महिनाको पूर्णिमाका दिन श्रीमद्भागवतलाई सुनको सिंहासनमा राखेर दान गर्ने व्यक्तिले परम गति प्राप्त गर्दछ। यो पुराण सम्पूर्ण उपनिषदहरूको सार हो, जसले यसको रससुधा पान गर्दछ त्यो अन्य कुनै पुराणमा रम्न सक्दैन। नदीहरूमा गङ्गा, देवताहरूमा विष्णु, वैष्णवमा शम्भु सर्वश्रेष्ठ भए जस्तै पुराणमा श्रीमद्भागवत श्रेष्ठ छ। क्षेत्रमा काशी श्रेष्ठ भए जस्तै पुराणमा श्रीमद्भागवत छ। भगवानका भक्त र वैष्णवहरू यसलाई अति नै मन पराउँछन्। यो महापुराण ज्ञान, वैराग्य र भक्तियुक्त रहेको छ। यसको श्रवण, पठन र मनन गर्नाले भगवानमा भक्तिभाव बढी मनुष्यले मोक्ष प्राप्त गर्दछ। यो पुराणलाई सर्वप्रथम नारायणले ब्रह्मालाई उपदेश गर्नुभयो। कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवद् दाताय कारुण्यत स्तच्छुद्धं विमलं विशोकममृतं सत्यं परं धीमहि। यो पुराणलाई सर्वप्रथम नारायणले ब्रह्मालाई उपदेश गर्नुभयो। ब्रह्माले देवर्षि नारदलाई, देवर्षि नारदले कृष्ण द्वैपायन व्यासलाई, व्यासले श्री शुकदेवलाई र शुकदेवले राजर्षि परीक्षितलाई उपदेश गर्नुभयो। परम शुद्ध माया मलरहित सत्य स्वरूप भगवानको हामी ध्यान गर्दछौँ। सर्वसाक्षी भगवान श्री वासुदेवलाई हामी नमस्कार गर्दछौँ, जसले ब्रह्मालाई श्रीमद्भागवत पुराणको उपदेश गर्नुभयो। श्रीमद्भागवत महापुराण सुनाउने योगीराज ब्रह्मस्वरूप श्री शुकदेवलाई पनि हामी नमस्कार गर्दछौँ, जुन परमेश्वरको नाम सङ्कीर्तनले सारा पाप नष्ट गर्दछ र चरणमा आत्मसमर्पण गर्नाले सबै दुःख नाश हुन्छन्, त्यस्ता परम तत्त्वरूप हरिलाई म प्रणाम गर्दछु। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख शमनस्तं नमामि हरिं परम। जय जय श्री राधे श्याम, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। आदरणीय रसिक भावुक भक्तजनहरू, यो चाहिँ श्रीमद्भागवत महापुराणको पारायण र संक्षिप्त कथासार आज 2078 साल भाद्र 25 गते समाप्त भयो। यो अब यसको महात्म्य यो श्री स्कन्द महापुराणबाट लिएको महात्म्य 4 अध्याय भोलि प्रस्तुत गरिनेछ र यो भागवतको पारायण, सम्पूर्ण श्रीमद्भागवत महापुराणको पारायण र संक्षिप्त कथासारलाई यहाँ प्रस्तुत गरियो। यसमा चाहिँ नि हामीले हाम्रा मूल पुरुष सदाशिव महाराजको नाम लिएर यसलाई प्रस्तुत गरेका छौँ। तर पनि यो सबै यो सम्पत्ति सबै विश्व ब्रह्माण्डका सबै व्यक्तिहरूको, भगवत भक्तहरूको हो। जहाँ जहाँ आवश्यकता पर्दछ ती भक्तहरू सबैले यसको प्रयोग सदुपयोग गर्न सक्नुहुन्छ। यसै सम्बन्धमा मैले हाम्रा नेपाल सरकारका तत्कालीन सचिव, शिक्षा सचिव र अरू विभिन्न ठाउँमा रहेर योगदान गर्नुभएको भगवत भक्त श्री जनार्दन नेपालज्यूसँग कुरा गरेको थिएँ। उहाँले यो अत्यन्त राम्रो सम्पत्ति बन्यो, स्रोत बन्यो भनेर आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको थियो। उहाँलाई पनि मैले अभिवादन गर्न चाहेँ र यस्तै भगवानका भक्तहरू सबैलाई म अभिवादन गर्दछु। र हाम्रो कुलपूजाका क्रममा एकत्रित भएर कुलपूजामा रमाई रमाई कुलपूजालाई सम्पन्न गर्नुभएका हाम्रा बन्धु, गेवाली बन्धु बान्धवहरू, हाम्रा काका काकी, हजुरबा जो नाताले जे जो पर्नुहुन्छ र हाम्रा प्रिय भतिजहरू सबै कुलपूजामा सहयोग गर्ने सबै बन्धु बान्धवहरूलाई म सादर अभिवादन गर्छु, सद्भाव व्यक्त गर्न चाहन्छु र उहाँहरूमा सबैमा भक्तिभाव उत्पन्न होस् भन्ने कुरा को कामना पनि गर्दछु। र उहाँहरूले यो अब अर्को कुल पूजा गर्ने समयसम्म यो सम्पूर्ण भागवत सदाशिवको नाममा प्रस्तुत गरिएको सम्पूर्ण भागवत सुनेर आनन्द लिनुहुनेछ र कुल पूजामा चर्चा गर्नुहुनेछ भन्ने म आशा अपेक्षा पनि गर्दछु। र अब यो सबै पुराणहरूमा श्रीमद्भागवत महापुराण पुराण सम्राटका रूपमा रहेको छ। चक्रवर्ती राजा, जसरी चक्रवर्ती राजाहरूको हामीले चर्चा गर्छौँ, अम्बरीश महाराजको चर्चा गर्छौँ, गय महाराजको चर्चा गर्छौँ, ययातिको चर्चा गर्छौँ, अब नहुषको चर्चा गर्छौँ, यस्तै पृथुको चर्चा गर्छौँ, यस्तै श्रीमद्भागवत महापुराण सम्पूर्ण पुराणहरूमा सर्वश्रेष्ठ मानिएको छ। र अन्य पुराणहरूको रचना गरेर व्यासदेवलाई सन्तुष्टि मिलेन। त्यसपछि आफ्ना गुरु देवर्षि नारदको सुझाव अनुसार, उहाँको निर्देशन अनुसार चतुश्लोकी भागवत उहाँबाट सुनेपछि अनि उहाँको निर्देशन अनुसार, उपदेश अनुसार व्यासले समाधि लगाएर श्रीमद्भागवत महापुराणको रचना गर्नुभयो, जसमा भगवान श्रीकृष्णको लीला गाइएको छ, भगवान श्रीकृष्णका लीलाहरू गाइएको छ। र यो भागवत रचना गरिसकेपछि पढाउने शिष्य कलाई खोज्ने उत्तम शिष्य पाउन गाह्रो हो। त्यसपछि वेदव्यासले यसो चिन्तन गर्दा शुकदेव नै, आफ्ना प्रिय पुत्र शुकदेव स्वामी नै यसका लागि योग्य भएको कुरा ठहर भयो। तर उहाँ त बाल तपस्वी हुनुहुन्थ्यो, जन्मिँदा साथ समाधिमा हिँड्नुभएको थियो। उहाँलाई फर्काउने कसरी, उहाँलाई फर्काउने उपाय पनि पत्ता लाग्यो त्यहाँ। र व्यासदेवले आफ्ना शिष्यहरूलाई एउटा श्रीमद्भागवतको दशम स्कन्धको 21औं अध्यायमा रहेको वेणुगीतको श्लोकलाई याद गरेर त्यसलाई सुनाउन आदेश गर्नुभयो। त्यो यस्तो छ, त्यो चाहिँ मन्दाक्रान्ता छन्दमा छ। बर्हापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो रधर सुधया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत गीतकीर्ति। यो ब्रजका गोपिनीहरूले, जुन गोपिनीहरू भगवानका उत्कृष्ट सर्वश्रेष्ठ भक्तका रूपमा मानिन्छन्, हामीले कक्षाको हिसाबले अध्ययनमा हामीले कुरा गर्दा, अनुसन्धानमा कुरा गर्दा विद्यावारिधि सबभन्दा ठुलो कक्षा हो। यस्तै तरिकाले ब्रजका गोपिनीहरूलाई भक्तिभावको, प्रेमा भक्तिको दृष्टिले हेर्दा, मूल्याङ्कन गर्दा ब्रजका गोपिनीहरूले प्रेमा भक्तिमा विद्यावारिधि प्राप्त गरेका थिए। यी उच्च कोटिका भक्त थिए। त्यसैले देवर्षि नारदले आफ्नो ग्रन्थ नारद भक्ति दर्शन अथवा नारद भक्ति सूत्रमा एक ठाउँ भन्नुभएको छ एउटा सूत्रमा, यथा व्रज गोपिकानाम, अर्थात् जस्तो कि व्रजका गोपिनीहरू। त्यो त सूत्रात्मक भयो, तर भन्नु खोजेको आशय के हो त भन्दा प्रेमा भक्तिको चर्चा गर्दा व्रजका गोपिनीहरूकै सर्वश्रेष्ठ स्थान छ, सबभन्दा माथि उच्चतम स्थान प्राप्त गरेका छन् उनले। उनीहरू जस्ता भक्त भगवानका कोही पनि छैनन्। उनीहरूको प्रेम कस्तो थियो? निस्वार्थ थियो, Unconditional attachment with Lord Krishna. आफूलाई केही नचाहने, भगवानलाई सुख भए आफूले सुख भएको सम्झिने, आफू सुखी भएको सम्झिने, तत्सुखे सुखित्वम भन्ने यस्तो खालको। र अब यो चर्चा छ श्रीमद्भागवत महापुराणमा व्रजका गोपिनीहरूको चर्चा आउँछ। र यो श्रीमद्भागवत महापुराणमा भक्ति ज्ञान र वैराग्यको कथा छ। त्यही कथाबाट महात्म्यमा त्यो कथा प्रारम्भ हुन्छ। त्यसपछि 6 अध्याय महात्म्य छन् र ती महात्म्यका विभिन्न ठाउँमा भक्तको पनि चर्चा गरिएको छ। भगवानका भक्तहरूसँग भगवान कति खुसी हुनुहुन्छ, आफ्नो धाम छोडेर भक्तको हृदयमा आएर बस्नुहुन्छ भन्ने चर्चा गरिएको छ। सकल भुवन मध्ये निर्धनास्तेपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका हरिरपि निजलोकं सर्वथा त्वविहाय प्रविशति हृदय तेषां भक्तिसूत्रोपनद्ध भनिएको छ। भगवान खुसी भएर भक्तका हृदयमा आएर बस्नुहुन्छ आफ्नो धाम छोडेर भनिएको छ। त्यस्तै अब भक्तिले देवर्षि नारदको स्तुति गरेकी छन् एउटा मालिनीको श्लोकमा पहिलो अध्यायमा। त्यहाँ के भनेको छ? जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातु यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। यसरी देवर्षि नारदको महिमा गाइएको छ। त्यस्तै भागवतको महात्म्यको छैटौँ अध्यायमा के भनिएको छ? भागवतको महिमालाई एउटा श्लोकमा मालिनीमै वर्णन गरिएको छ, पुष्टि गरिएको छ। त्यहाँ के भनेको छ? इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य जगति सुख कथा तो निर्मलं नास्ति किञ्चित् पिब पर सुख हेतो द्वादश स्कन्ध सारं पिब पर सुख हेतो द्वादश स्कन्ध सारं। द्वादश स्कन्धको सार भएको यो ज्ञानको पुञ्ज, यो चाहिँ सम्पूर्ण सिद्धान्तले प्रतिपादन गरेको, पुष्टि गरेको यस्तो भागवत जस्तो निर्मल ज्ञान अरू केही छैन। ज्योतिको पुञ्ज हो यो। त्यसैले हे रसिक भावुक भक्तजन हो, यसलाई पान गर पान गर भनिएको छ। र यही कुरा भागवतको मूल पाठको प्रथम स्कन्धको पहिलो अध्यायमा पनि पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका भनेको छ। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृत द्रवसंयुतं पिबत भागवतं रसमालयम मुहुरहो रसिका भुवि भावुका भनेको छ। यस्तो महिमा छ भागवतको। र अब यो भागवतको महिमालाई पुष्टि गर्ने अर्को एउटा पुराणहरूले कसरी भागवतको महिमा गाउँछन् भन्ने कुराको प्रतिनिधित्व गर्ने एउटा श्लोक छ। हाम्रो पिताश्रीले भन्ने गर्नुहुन्थ्यो, मलाई पनि त्यो छोड्नु भएको छ। पाद्म ब्राह्म गृहीत चामरयुगो बाराह संवेजितो ब्रह्माण्डेन धृता तपत्र मनीषं स्कन्दादिभिः संस्तुतः श्रीमद् वैष्णव सेवितानुगमन सर्वे सीतार्थप्रद श्रीमद्भागवताभिधो विजयते सम्राट पुराण प्रभु। यति भन्दै भगवानको जयकार मनाऊ। बोलिए श्री वृन्दावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय, जगतजननी राधा जी की जय, श्रीमद्भागवत महापुराण की जय, सदाशिव महाराज की जय, मान्य ऋषि महाराज की जय, राष्ट्रिय पुष्प।